But then I always thought that अब त्यो जुन एउटा फेमलाई एउटा पोजिटिभ उसमा लान सकिन्छ कि from like medical perspective पनि, लाइक अब कुनै डिजिजको चाहिँ अवेरनेसको लागि हामीले के गर्न सक्छौँ कि।
गरेछ अस्ति नै मोहन अधिकारीसँग एउटा बनाएको थियो नि हामीले।
लाइक अस्ति चाहिँ अब हामीले आई डोनेसनको लागि भनेर मोहन अधिकारीज्यूसित हामीले एउटा गऱ्यौँ। त्यस्तै अब आईको पनि कति कुरा हाम्रो उसलाई थाहा छैन, होइन? त्यस्तो अवेरनेस ल्याउन सक्छौँ कि is it going to be more like त्यसले इम्प्याक्ट धेरै दिन्छ कि भनेर चाहिँ लाग्छ मलाई है। So maybe we can use this energy in a more positive way पनि, होइन?
Positive way.
Like I am very much passionate about treating यो सापु बिरामी भनेर भाइहरूले सुन्नु भएको छ कि छैन, एउटा मथले गर्दा आँखा बिगार्ने, it's kind of outbreak हुन्छ। नेपालको लागि युनिक डिजिज हो फेरि। चिल्ड्रेनको आइज चाहिँ within like 3-4 days they become blind in one eye, होइन?
Oh.
So I been working in that field for past 21 years भइसक्यो। I been trying to figure out, होइन, अब कसरी ट्रिट गर्दा चाहिँ बेटर आउटकम हुन्छ भनेर। एन्ड then अब त्यसमा अवेरनेसको लागि अब इन्टरभ्यू दिने, आर्टिकलहरू लेख्ने गर्ने गरिरहेको छु। अब यो प्लेटफर्मले पनि अझ हुन्छ नि पेसेन्टको अवेरनेस बढाउन सकिन्छ कि, because अब त्यसमा कस्तो हुन्छ भन्दाखेरि if the children are brought for treatment in the proper place, proper टाइममा, then we can save that eye. अब ढिलो भयो भने we cannot do anything, like treatment गरे पनि we cannot bring back the vision. भिजनको त कुरै छोडिदिउँ, आई बलै श्रिङ्क हुन्छ, होइन? सो त्यो अवेरनेस ल्याउन it's very difficult. Like अब हाम्रो देशमा यस्तो कुना काप्चामा, यस्तो अनरिचेबल ठाउँमा, होइन, बिरामीहरू हुन्छन्। अब त्यहाँ त अब हुन्छ नि रेडियो सुन्ने अथवा अब यस्तो सोसियल मिडियाको अप्रोच पनि कति छ त थाहा छैन, तर अब अहिले त बढ्दैछ, होइन? जस्तो अब पहिला पहिला त यहीँ नजिकै ठाउँबाट पनि बिरामीहरू 2-3 दिनपछि आउँथे। 2-3 दिन भनेकै ढिलो के त्यो डिजिजको लागि। अब भनेपछि अब त्यो सोलुखुम्बुको मान्छे त कसरी आउँछन्, होइन? तर अब अहिले चाहिँ यो मिडिया यति चाहिँ स्ट्रङ भएको छ कि त्यो सोलुखुम्बुको पेसेन्ट बच्चाहरू पनि विदिन कपल अफ डेज ल्याइपुर्याएको छन् कि अब त्यो रोग लागेको शङ्का लाएर भनेपछि अब त्यो अवेरनेस बढाउनलाई चाहिँ यो प्लेटफर्म अझ हेल्पफुल हुन्छ कि, so that we can save more and more children from going blind, होइन?
शङ्का लाएर।
त्यस्तै अरू पनि डिजिजहरूलाई, होइन, आई डिजिजहरू।
त्यो डिजिजलाई गर्नलाई के गर्छ? How do you हुन्छ नि स्टे अवे अथवा how do you take precautions for it?
Well, त्यसको लागि अब it comes in a form of outbreak. अब अहिलेसम्मको थुप्रो रिसर्चरहरूको रिसर्चबाट के पत्ता लागेको छ भन्दाखेरि काइन्ड अफ वाइट मथ हाम्रो इन्भाइरोमेन्टमा थुप्रै नै हुने, त्यो चाहिँ हाम्रो दसैँ तिहार, दसैँ सकेर तिहार हुन्छ नि, लाइक अटममा आश्विनको एन्डतिर, कार्तिक आश्विन भदौको एन्ड आश्विनतिर त्यो स्टार्ट हुन्छ। त्यो पपुलेसन, मथको पपुलेसन एकदम बढ्छ। अनि त्यसको कन्ट्याक्टमा, डाइरेक्ट कन्ट्याक्टमा आउनु पनि पर्दैन क्या हामी, because it has a kind of त्यो हेयर फलिकल मेल के अरे फिमेलमा हुन्छ, फिमेल मथमा। अनि त्यो चाहिँ it can be carried away by the wind miles away, होइन? अनि त्यो कन्ट्याक्टमा आएर हुन्छ भन्ने अहिलेसम्मको छ, तर आँखाभित्र चाहिँ ब्याक्टेरियल इन्फेक्सन हुन्छ कि त्यो मथको कारणले ब्याक्टेरियल इन्फेक्सन हुन्छ, and that infection is the worst kind of infection, होइन?
Just for childrens कि?
Well, almost 70 to 75% children affected हुन्छ, रेस्ट चाहिँ एडोलेसेन्ट अडल्ट पनि हुन्छ, होइन?
So is why adults, like, is it we're more resilient towards it or?
या त्यो चाहिँ अब अझै पनि स्टडी हामी गर्दैछौँ, we still don't have answer, but then so far what we have found is अडल्टलाई हुँदा पनि the bacteria is different in adult and versus children. चिल्ड्रेनमा चाहिँ worst kind of bacteria, very virulent bacteria भन्छौँ, अडल्टमा चाहिँ अलि less virulent bacteria, so we can save the eyes. अनि अर्को चिल्ड्रेनलाई किन हुन्छ भन्ने कुरामा चाहिँ maybe they are more fond of playing with these insects because they look so beautiful.
अनि त्यो समात्ने मार्ने, अब बच्चाहरूको त अलि ह्याबिट हुन्छ नि त, त्यो पनि हुनसक्छ। अनि हामीले के देखाएको छौँ भन्दाखेरि त्यो धेरै जसो चाहिँ अलिक रुरल एरियामा अलिक बढी हुन्छ, because त्यहाँ प्लान्टेसन धेरै हुने भयो, अनि त्यसले गर्दा त्यो मथको पपुलेसन पनि धेरै हुन्छ। त्यहाँ अब त्यो इन्भाइरोमेन्ट पनि कुरा छ। अब इन्भाइरोमेन्ट कस्तो त अलिकति हिली एरियामा जस्तो अलिक कुल इन्भाइरोमेन्ट चाहिन्छ कि उनीहरूलाई। अब अहिले चाहिँ these moths are migrating to the higher level because of this climate change, global वार्मिङले गर्दाखेरि। त्यही भएर राम्रो भएन, because अब माउन्टेनस एरियाबाट पेसेन्टलाई आउन त झन् गाह्रो हुने भयो नि त ट्रिटमेन्टको लागि, because अब सोलुमा पहिला
राम्रो होइन? भएन।
So.
त हुँदैन त्यो। अब लास्ट 2 इयर्स अगाडि चाहिँ सोलुखुम्बुबाट पनि पेसेन्टहरू आए त्यो रोग लिएर। So it's kind of very difficult situation. अनि त्यो फेरि सिम्पल मेडिसिन लिएर ठिक हुने रोग पनि होइन। You need to inject in the eye, होइन, एन्टिबायोटिक, स्टेरोइड इन्जेक्ट गर्नुपर्छ।
Oh.
अनि बच्चाहरूलाई इन्जेक्ट गर्न सजिलो पनि छैन, फेरि बेहोस पनि पार्नु पऱ्यो, होइन?
Oh.
सो कति डिफिकल्टीहरू छ कि।
ए।
सो त्यस्तो अवेरनेसहरू बढाउन सकिन्छ कि, just my thoughts, like dream.
यसमा अलिक।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.